साथीहरू, जीवनमा धेरै कुराहरू लेखिन्छन्, ती लेखेका कुराहरू सबै हामीलाई स्मरणमा हुँदैन कि कतिपय कुरा बिर्सिँदै पनि जान्छौँ। तर कुनै कुनै कुरा चाहिँ यस्तो हुँदो रहेछ कि जुन लेखेको कापीको पन्ना छुटेर गए पनि मन मस्तिष्कबाट चाहिँ कहिल्यै पनि नछुट्ने रहेछ। हो, आज मैले यसको कुरा गर्दैछु। यो निकै पुरानो डायरी हो, यति धेरै पुरानो भइसकेछ। 2075 सालमा लेखेको यो डायरी आज 2082 सालमा हेर्दैछु म। 7 वर्षको अन्तरालपछि चाहिँ यो डायरी मैले फेरि हेर्ने मौका पाएको छु है। यो डायरी सो मैले एकजना व्यक्तिलाई कल्पेर लेखेको डायरी हो। यो भित्र धेरै कुराहरू समेटिएका छन्। म आफैले लेखेको डायरी हो। सो एकजना व्यक्ति, उहाँको नाम त नभनौँ, त्यो अलिक फेरि भन्न अलिक ठिक नहोला है। अनि उहाँ मेरै छिमेकी जिल्लाको व्यक्ति हुनुहुन्छ। उहाँसँग म रिलेसनसिपमा हुँदाखेरि लेखेको डायरी। तर उहाँसँग अहिले त्यही केही कारण होला, विश्वासको कमी, त्यस्तै कमी कमजोरी भएर नै सम्बन्ध अहिले छुटिसकेको छ, हामी कन्ट्याक्टमा छैनौँ है। तर सम्बन्धमा हुँदाखेरि एउटा मायाले लेखेको यो शब्दको बुक चाहिँ जुन मायाले भरिएको छ नि त यो त है, किनकि यो छुटिसके पछाडि लेखेको होइन, हामी रिलेसनमा हुँदा हुँदै लेखेको डायरी चाहिँ अहिले रिलेसन नहुँदा पनि माया हुँदो रहेछ कि च्यातेर फाल्नु मन नहुँदो रहेछ है। यो भित्र लेखिएको कुराहरू सबै पढ्न त असम्भव छ है। अनि म यो भित्रको एक अन्तरा चाहिँ, एक अन्तरा एक टुक्रा चाहिँ म थोरै केही अंश चाहिँ हजुरहरूलाई पढेर सुनाउने छु। सबै पढ्न त यहाँ सम्भव छैन हो। दिनकै झरी परेर होला, दिनकै झरी परेर होला, बत्ती पनि बलेनछ, फोन अफ छ। आज अरू कुरा केही गुनासो छैन, उसँग बोल्न नपाउने चिन्ताले मन कटक्कै खायो रे। फोनमा चार्ज छैन, फोनमा चार्ज छैन, बोल्न नि पाइएन, ऊ के गरिरहेको छ होला। हुन त बिहानै बोलेको हो, आज दिनभरि नबोले नि ऊ ठिकै हुन्छ, तर यो मन नमानेको मात्र हो, यो बैमानी मन हो। यस्तै यस्तै कुराले समेटिएको भरिएको यो डायरी चाहिँ आज जसको लागि म लेखेको छु, मैले जसको लागि लेखेको छु उसले पढ्न सकेन होइन, उसको हातमा पर्न सकेन। तर सो केही छैन, मैले लेखेको डायरी अझै पनि मेरै हातमा हुँदा पनि मलाई केही गुनासो छैन। सम्बन्ध त रहेन, अब उसले यो पढेर पनि उसको मन फर्किने होइन क्यारे, र उसको मन फर्कियोस् भन्ने पनि छैन, ऊ खुसी हुनुपर्छ है। सम्बन्ध भनेको यस्तो हो नि त, जीवन जिउनु भनेको धेरै लामो समय हुन्छ है। धेरै लामो समयसम्म चाहिँ एक अर्कालाई बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। तर त्यो नभइसकेर बिचमा केही सानो कुरा खटपट भएर चाहिँ सम्बन्ध छुटिन्छ भने पनि त्यसमा चित्त दुखाउनु हुँदैन। मलाई लाग्छ ऊ खुसी छ है, म पनि खुसी नै छु। सो उसको यादहरू छन्, मनमा छन्, अनि जुन लेखिएको यो पुस्तकमा लेखिएको छ उसको यादहरू, अनि उसलाई बिर्सिन सक्ने, उसलाई भुल्नै नहुने, बिर्सिनै पर्छ भन्ने धेरै कुराहरू छन् कि है। मैले उसलाई बिर्सिन नसक्ने धेरै बहानाहरू छन्। उसले पनि केही कुराहरू मलाई छोडेर गएको छ, चाहे उसलाई लागेको थियो होला, उसलाई बिर्सौँ भन्ने पनि उसलाई लागेको थिएन, तर अब भाग्य भनौँ है, भाग्यमा थिएन भने कसैको केही लाग्दैन रहेछ कि, म त्यही भन्छु। ऊप्रति मलाई गुनासो छैन र छोडेर गयो भनेर रिस पनि छैन। अब त धेरै समय बितिसक्यो। ऊ चाहिँ मेरो छिमेकी जिल्ला हो है, छिमेकी जिल्लाकै मान्छे हो। उसँग नबोले पनि मलाई थाहा हुन्छ है, कुनै साथीभाइको माध्यम, आफन्तको माध्यमबाट पनि ऊ ठिक छ भन्ने म सुनिरहेको छु, त्यसमै म धेरै खुसी छु। अनि एउटा उसलाई बिर्सिन नसक्ने कुरा, सायद त्यो भिडियो उसले हेर्न पुग्यो भने मेरो बारेमा लेखेको रहेछ भनेर पक्कै पनि थाहा पाउनेछ। तर ऊ समक्ष यो भिडियो पुगेन भने त उसलाई थाहै हुँदैन हैन। ल यो हेरेर थाहा हुन्छ है। यो बुकको विशेषताहरू धेरै छन्, कसरी मेरो हातमा पर्यो है। मैले जो व्यक्तिको लागि यिनीहरू मैले लेखेको छु नि त, सो ऊ व्यक्तिले नै उसकै हातबाट मैले रिसिभ गरेको हो। मैले केही समय यो बुक अध्ययन गरेर चाहिँ फेरि उसकै हातमा फर्काइदिने मेरो योजना थियो, तर त्यो समय मिलेन है। मेरो हातमा हुँदा हुँदै, मेरो साथमा यो किताब हुँदा हुँदै चाहिँ हामी सम्बन्ध हाम्रो छुटिन पुग्यो। त्यसपछि उसको हातमा यो पुस्तक चाहिँ मैले दिन सकिनँ। यसमा मलाई अलिकति गिल्टी महसुस पनि थियो। सम्बन्ध छुटिसके पछाडि, हामी बोल्नु छोडिसके पछाडि उसलाई मैले भेटेरै दिन त सक्दिनँ है। हामी भेट्न सक्दैनौँ, ऊ भेट्न चाहँदैन मसँग। मैले त भेट्छु, ऊ भेट्छ भने जुन पुस्तक फिर्ता दिनुको लागि पनि भेट्छु भनेको थिएँ, तर त्यो असम्भव भइदियो। त्यसपछि मैले धेरै सोचेको पनि हो। यो पुस्तक उसको हातमा पार्नलाई, उसले दिएको यो पुस्तक मैले फिर्ता गर्नुलाई कोही आफन्त साथीभाइको माध्यमबाट पनि उसलाई म छोडिदिन्छु भनेर निकै प्रयास गरेको, तर त्यो पनि असम्भव भइदियो। आज सम्बन्ध नरहेको 7 वर्षपछि पनि यो पुस्तक मैले अझै पनि मैसँग छ। सायद यो फिर्ता गर्न सक्दिनँ होला अब है, जस्तो लाग्छ जहाँसम्म। उसले भनेको थियो, मैले यो पुस्तक चाहिँ पढ्न मन लागेर अनलाइनबाट चाहिँ मैले मगाएको, खासै सबै पढ्न पाएको छैन, अलिकति केही अंश मात्रै पढेको छु, तिमीले पढ्छौ भने पढ, 1-2 महिना पढेर फेरि मलाई फिर्ता देऊ है भन्ने आधारमा उसले मलाई दिएको थियो। तर मैले सबै पढेँ, मैले ल्याएको 1 महिना नपुग्दै सबै पढिसके पछाडि उसलाई फिर्ता दिन्छु भन्ने सोच हुँदा हुँदै ठ्याक्कै केही कुरा केही कमी कमजोरी भइदिएर चाहिँ हाम्रो सम्बन्धमा खटपट आयो है। त्यसपछि हामी सम्बन्धबाट अलग भयौँ, बोल्न छाड्यौँ सबै माध्यमबाट। त्यसपछि चाहिँ मैले यो कसरी दिने त, यो पुस्तक चाहिँ अब मेरै हातबाट दिन चाहिँ असम्भव भइदियो भनेर चाहिँ मैले हेर्नुहोस् त्यति बेला लेखेर राखेको एउटा नोट यस्तो छ, म हजुरहरूलाई यो पढेर सुनाउँछु। मैले यतिसम्म पनि गरेको हो कि है, यो चाहिँ मैले किन लेख्न बाध्य भएँ भने जुन यो पुस्तक मेरै हातबाट दिनका लागि हाम्रो सम्बन्ध छुट्यो, त्यस पछाडि चाहिँ अरू कोही आफन्त साथीभाइको माध्यमबाट उसको हातमा पुर्याइदिन्छु यो पुस्तक। त्यस पछाडि उसले यो पुस्तक खोलेर हेर्दा केही एउटा सानो पेपर देख्छ, यो पेपर त उसले अफकोर्स पढ्छ, त्यही भएर पनि यो लेखेको थिएँ है। तर यो अहिले पनि जस्ताको तस्तै रहेछ। मैले यहाँ के लेखेको छु है, मनमा लागेको कुरा सायद लेखेको छु, यो पढ्छु है म त। मैले तिम्रो मन जित्न सकिनँ, मेरो मायाले तिम्रो मनलाई छोएन, चाहेर पनि खुसी हुनुपर्छ, सबै कुरालाई बिर्सिएर बाँच्नुपर्छ, जे नहुनु थियो भइसक्यो, अब सबै कुरालाई मिठो सम्झना सम्झेर बिर्सिदेऊ, बाँकी जिन्दगी राम्रोसँग व्यतीत गर, तिम्रो सम्झना। 5 वर्ष अगाडि तिम्रै हातमा थियो, आज 5 वर्ष पछाडि तिम्रो साथमा छ। Thank you so much dot dot dot. उसको नाम मैले यहाँ भनिनँ है। तिमीलाई यति लामो समय मलाई यो पुस्तक पढ्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। मैले यस्तै कुरा लेखेको छु यहाँ है। सो उसको नाम मैले खुलाइनँ, उसको नाम खुलाउनु अलिकति राम्रो होला जस्तो लागेन, त्यही भएर म उसको नाम खुलाएको छैन। यदि यो भिडियो सो व्यक्तिले हेर्दै हुनुहुन्छ भने पक्कै पनि उहाँले बुझ्नुहुन्छ मेरो लागि, र यो पुस्तक देख्ने बित्तिकै उहाँको मस्तिष्कमा हुन्छ कि वाह, मैले दिएको पुस्तक अझै रहेछ है। कता कता मनमा नमिठो त होला पक्कै पनि। अनि साथीहरू, मलाई चाहिँ यस्तो लाग्छ कि माया भन्ने कुरा चाहिँ कहिल्यै पनि मर्दैन रहेछ के। चाहे म एकजनालाई माया गरौँ अनि त्यस्तै कारण केही भएर फेरि अर्को व्यक्तिसँग मैले म्यारिड गरेँ भने पनि सो त्यो पहिलो व्यक्तिको माया कहिल्यै पनि मर्दैन रहेछ के है। माया भन्ने कुरा त्यस्तो हुँदो रहेछ। आफूले जानेर नजानेर या कसरी छुटेर गए पनि मान्छेलाई बिर्सिन सकिन्छ, तर उसको त्यो मायालाई बिर्सिन सकिन्न रहेछ कि। कुनै चिज उसले दिएको छ भने केही समय चाहिँ स्मरण होला है, तर बिस्तारो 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 जीवन भोगाइमा त्यो उसले दिएको चिजहरू बिर्सिँदो रहेछ, आफ्नो साथमा थिएन भने बिर्सिँदो रहेछ, तर त्यो माया भन्ने कुरा कहिल्यै नबिर्सिने रहेछ।
आफू अर्कै व्यक्तिसँग म्यारिड गरेर पनि लाइफ खुसीले बितिरहेको छ है, सोचे जस्तै नै मान्छे पाएर खुसीले जीवन बिताइरहेको छ भने पनि सो फर्स्ट लभ भनेको फर्स्ट लभ हुन रहेछ के मलाई जहाँसम्म लाग्छ। मेरो तर्फबाट उसलाई धेरै रेस्पेक्ट छ है, जे भए पनि अझै पनि माया छ। मतलब फेरि माया छ भन्नेको मतलब फेरि उहीसँग म जीवन बिताउँछु, उही आइदिए हुन्थ्यो त्यस्तो होइन। फेरि माया भनेको पाउनु मात्रै माया होइन नि, होइन साथीहरू। सो व्यक्तिलाई उसको बाँकी जिन्दगी खुसीले बित्दैछ, ऊ अरूसँग खुसी हुँदैछ, उसले आफूले चाहे जस्तो गर्दैछ भने त्यो मान्छेलाई आफूले केही कारणवश सम्बन्ध छुट्नु पर्यो, छुट्दैछ भने पनि सो सम्बन्ध नछुट्नु थियो छुटिहाल्यो भनेर उसलाई घृणा मनमा कहिल्यै हुँदैन रहेछ होइन। सो माया गरेको मान्छे पाउनु कति महत्त्वपूर्ण र माया हुन्छ भने उसलाई गुमाउनु पनि र उसको खुसीको लागि उसलाई त्याग गर्नु पनि त्यत्तिकै माया हुँदो रहेछ के। छुटिसक्यो अब त्यसको मतलबै छैन भन्ने कहिल्यै मनमा आएन मेरो चाहिँ है। अझै पनि माया छ, रेस्पेक्ट छ, सम्मान छ। बाँकी जिन्दगी उसले खुसीसँग बिताओस्, म त मेरै ठाउँमा छु है गाइज। सम्बन्ध छुटेको 7 वर्षपछि फेरि एकचोटि उसलाई सम्झिन बाध्य भएँ, सायद त्यो मायाले गर्दा हो है। अनि यो पुस्तक त म जति रहन्छु, म जहाँ पुग्छु मेरै साथमा हुन्छ उसले दिएको पुस्तक। म मान्छेसँग त सम्बन्ध रहेन भनेर यस्तो भौतिक कुराहरू मैले च्यातेर फाल्ने कहिले पनि गराउँदिनँ, त्यो मेरो मूर्खता हो, म त्यो गर्नु पनि भएन है। ठिकै छ, अब उसको लागि धेरै बोल्दिनँ म, जति बोल्नु समेटेको छँदैछु है। सबै पढ्नको लागि त धेरै टाइम लाग्छ। ठिकै छ, उसको बाँकी जिन्दगी उसले खुसीसँग बिताओस्, मेरो त छँदै नै छ है त गाइज।